सोनाम ल्होसार आउन अब ठ्याक्कै एक हप्ता मात्र बाँकी थियो। बुद्धथान नजिकको क्षेत्रमा विशेष सरसफाई र रङरोगन गर्ने काम सकिएका थियौँ। मानिसहरू धेरै भेला हुने त्यो ठाउँलाई हामीले कसरी नयाँ रूप दियौँ त? आउनुहोस्, यो उत्साहले भरिएको तयारीको झलक अब यो भिडियोमा हेरौँ। हामी सबै साथीहरू हातमा कोदालो, बेल्चा र रङका बट्टाहरू बोकेर मनभरि उत्साह बोक्दै बुद्धथानतिर लाग्यौँ। सोनाम ल्होसारको यो उमङ्गले हामीलाई निकै जोसाएको थियो। केही साथीहरू ठाउँ बढाउनका लागि जमिन खन्दै हुनुहुन्थ्यो भने कोही चाहिँ माटो पन्छाउने, माटो मिलाउन व्यस्त हुनुहुन्थ्यो। सबैजना निकै मेहनतका साथ खटिएका थियौँ। अर्कोतिर रङ लगाउने काम धमाधम चलिरहेको थियो। त्यही वरपर हाम्रा साना नानी बाबुहरू पनि खेलिरहेका थिए। बच्चाहरूको त्यो चुलबुलेपनले हाम्रो काममा झन रौनकता थपिएको थियो। काम मात्र कहाँ थियो र, साथीभाइबीच चल्ने, जिस्काउने र हाँसी मजाकको काम गरेको थकाइ नै लाग्न दिएन। दिनभरिको जोसका साथ काम गरेपछि हामीलाई निकै भोक लागेको थियो। त्यसैले सबै मिलेर मिठो खाजा खान सुरु गर्यौँ। सोनाम ल्होसारको रौनकलाई अझ बढाउन हामीले हार मानेनौँ र ल्होसारको ठ्याक्कै अघिल्लो दिनसम्मै यो तयारीको कामलाई निरन्तर जारी राखेका थियौँ। स्थानीय साथी तथा दाजुभाइहरूको सक्रियता र हामी सबैको दिनरातको मेहनतले नै ल्होसारको यो तयारीलाई साँचो अर्थमा विशेष बनाएको थियो।
अनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँको रमझम एकदमै राम्रो गरेका छौँ। महामञ्जुश्री 2862औँ सोनाम ल्होसारको अवसरमा हाम्रो एकदमै बृहत् ल्होसार हाम्रै स्थानीय तहबाट चाहिँ हाम्रो स्थानीयबाट गर्दैछौँ हामी। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आउने क्रम एकदमै जारी छ।
सोनाम ल्होसार 2862को स्वागतका लागि हामी सबै यसरी जुट्यौँ कि यही सामूहिक एकता र परिश्रमले गर्दा नै आज हाम्रो बुद्धथान क्षेत्र यति राम्ररी सजिएको थियो। बुद्ध पूजाका लागि आआफ्नो घरबाट पूजाका सामग्रीहरू ल्याउने क्रम जारी थियो। सबैजना निकै उत्साहका साथ पूजाको अन्तिम तयारीमा जुटिरहेका थिए। ल्होसारको यो पावन अवसरमा बुद्धथानमा पूजाको एउटा विशेष रौनक छाएको थियो।
खाना भनेको चाहिँ छोडेको थिएन होइन। र आज चाहिँ यहाँ ल्होसारको दिनमा हामी सबैजना केटाहरू मिलेर भोक लागेको भएर थोरै खाना खाँदैछौँ गाइस है। है।
हान्नुपर्छ, हान्नुपर्छ।
कान्छै अब।
साथसाथै प्रसादको लागि खीर, चना र अन्य परिकारहरू बनाउने काम धमाधम चलिरहेको थियो। पूजाआजा सकिएपछि सुरु भयो खुसीको साँचो उत्सव। एकातिर ल्होछारको धुनमा हामी सबैजना झुमेर नाच्यौँ भने अर्कोतिर सबैजना मिलेर प्रसाद खाँदै रमाइलो गर्दाको यो क्षण साँच्चै नै लोभलाग्दो थियो। नाचगान, खानपिन र साथीभाइको यो आत्मीय जमघटले सोनाम ल्होछार 2862लाई एउटा बिर्सन नसक्ने सम्झना बनाइदियो।